चितवन महोत्सव घुमाउँछु म आज। सब
अटोमा जाने हो नि त।
अटोमा जाने। आउनु। भ्लग हो नि त हामी, भ्लगर हो नि त।
दिदीबहिनीहरू भएर जानु पऱ्यो नि होइन?
अँ, हिँड्नु न, अगाडि हिँड्नु।
Hi guys, welcome to our आन्टीको vlog. हामी महोत्सव आएको घुम्नलाई, घुमाइ घुमाइ भयो।
सब्सक्राइब गरिदिनु भन्।
Subscribe to our aunty channel. छिटै फलोवर्स बढोस्, के अरे subscribers. Silver play button soon.
Thank you, thank you अरे कि। हजुर?
पछि पछि परेछौँ कि।
के अरे, के अरे?
रचना नेपालको पछि पछि टाढै पऱ्यो।
ए। मेन गेटबाट पस्नु पर्ने है। हामी चाहिँ चितवन महोत्सवभित्र इन्ट्री गरिसक्यौँ। चितवन महोत्सवको गेट चाहिँ, मेन गेट चाहिँ यता हो, तर हामी यता साइडबाट आएको। कता जाने दिदी? कता जाने अब?
उतै जाने हो नि त, यता जाने हो र नि?
अनि किन यता आउनुभएको त?
होइन, मैले अस्ति भन्थेँ नि तिमीलाई, त्यो जो गणेश हलको आडमा लेखिया छ त्यहाँ।
के रहेछ यो?
I love my India. I love Nepal, I love India. दोनों नेपाल। चिन्दी भाइ भाइ, न्याउ न्याउ खाइ खाइ।
के हो र यो?
हजुर।
के हो र?
ये घर पुछ्ने।
ए, के गर्ने रे?
हजुर।
पानी निचार्छ होइन नि?
आउँदैन, एक्स्ट्रा लगोस् का अलग से पड़ता दीदी।
के गर्छ यसको?
ये घर पूछ एक। ये देखो, जैसे घर में पानी गिर जाता है ना, वाइपर यूज करते हो आप, वाइपर पानी को साथ साथ लेके जाता है, ये साथ लेके नहीं जाएगा, ये करेगा पानी को अपने अंदर एब्सॉर्ब, पानी को सोख लेगा अपने अंदर। ये रहा। बाहर जाएंगे डस्ट में पानी को ऐसे फेंक देंगे, हाथ लगाने की जरूरत नहीं है। जैसे घर में छोटे छोटे बच्चे चाय कॉफी दूध दही वगैरह गिराते हैं, आप क्या करते हो, सर्फ साबुन यूज करते हो। इसके अंदर सर्फ साबुन कुछ यूज नहीं करना, इसको लेफ्ट करना है और राइट कर देना, इसको ऐसे डिप करेंगे पानी के अंदर, वॉश कर देंगे। ये रहा।
सजिलो रहेछ है।
जैसे घर में गंदा गंदा पैर आता है, आप क्या करते हो, पूरा घर धोते हो। अब आपको पूरा घर धोने की जरूरत नहीं है, इसे 1/2 फ्लोर धोना बस। इसको लेफ्ट करना है और राइट कर देना बस, कुछ नहीं करना इसके अंदर। नो सर्फ, नो साबुन, नो पंखा। पानी में डिप करो, वॉश कर दो। पोछा लगाते हो ना, पोछा आप क्या करते हो, फैन चलाते हो। अब आपको फैन की जरूरत नहीं है। ये देखो, इतनी जल्दी फैन सुखाएगा, इतनी जल्दी सुखा देगा। ये रहा, इतनी जल्दी फैन सुखाएगा, इतनी जल्दी सुखा देगा। जैसे किचन का टाइल्स, बाथरूम का टाइल्स काला काला होता है, कोई भी लिक्विड यूज करते हो कपड़े के ऊपर, कपड़ा क्या होता है, गल जाता है, फट जाता है, खराब होता है। इसके ऊपर कोई भी
जस्तो लगे पनि त्यस्तै हो।
कुन ससिलो भनेको है यो।
100 300 कसरी?
100 रुपियाँ।
तिमीलाई मन परेको डिजाइन लिग। नलिने? लिने हो र? खै त नि के हो के होला, हामी केटाकेटीलाई के थाहा।
मामु त हराइछ नि त।
टप लिएको बहिनी, टप लिएको मन पर्यो? ओ वाउ, भइगयो त, कति राम्रो रहेछ त। नानु नलिने केही पनि
नलिने, हाम्रो मामु हराइछ।
हो र? लियो नि त एउटा छाना एउटा।
प्रथम स्थान समेत हासिल गरिसकेको विद्यालय रहेको छ, जसले आफ्नो अद्भुत प्रस्तुतिबाट सबैलाई मनोरञ्जन प्रदान गर्नुहुनेछ।
कताबाट जाने हो?
सो let's welcome Siddhivinayak माध्यमिक विद्यालय, जसको अहिलेको डान्सको कोरियोग्राफर रहनुभएको छ समीर तामाङलाई हृदयदेखि नै धन्यवाद दिँदै सिद्धविनायक माविको प्रस्तुति।
ए हाम्रो टुरिस्ट
होइन। Hi guys.
युएसबाट भर्खर आएको यो चाहिँ।
Hi guys, I'm from Australia. अस्ट्रेलियाबाट क्या?
अस्ट्रेलियाबाट हो?
नेप्रिकन हो, नेप्रिकन।
टुरिस्ट घुमाउन लिएर आएको हामी चाहिँ, हामी तिनजना चाहिँ।
त्यो भएर मिनरल वाटर किनेर खाएको। यस्तो यतातिरको पानी मिठो लागेन कि। ए इङ्ग्लिस बोल्नु पऱ्यो नेपाली।
मिल्दैन।
कस्तो जाने हो? यता जाने त्यता?
यता सिधै हो?
चाट चाउमिन पानीपुरी चिकन कन्डक्ट।
बोट चढ्ने?
नै नचढ्ने हो, नचढ्ने कति चढ्ने हो?
अँ चढ्ने भए चढौँ के अरे, रमाइलो हुन्छ, मलाई कस्तो रमाइलो लाग्छ। चढ्ने भए चढे हुन्छ। म त अस्ति भर्खर चढेको हो। खोल्ला नि हो के अरे, रिताको नर्सरी हो त यो? अँ कता? बहिनीको नर्सरी हो, बहिनीलाई भेट्न पनि आएको, फुल पनि लाने हो हामी। अहिले नल्याए पनि पछि लाने हो।
फुलहरू नि देखाइदिनु न नि।
यो त हाम्रै आफ्नै पसल हो कि, केही चिन्ता गर्नु पर्दैन होइन, यो हाम्रै आफ्नै पसल हो। यो नर्सरीको नाम चाहिँ श्री मनोकामना नर्सरी हो होइन, हाम्रो बहिनी हो यो,
खै बहिनीको अनुहार।
बहिनीको अनुहार।
अनि के अरे हाकिम चोकमा छ भन्नु न,
ल ल, डाटा अफ भयो।
बसन्त चोकमा छ, जस्तो खोजे पनि पाइन्छ त्यहाँ फुलहरू, जस्तो खोजे।
ठ्याक्कै काँडाबारी, काँडाबारी हो, काँडाबारी।
पर्सि बिहान उठाएर लाने बेलामा लैजाउँला नि त, आउँला नि त। रिता बहिनीले हामीलाई पर्सि आइज भन्नु न।
सबै फुल घरे है, यो नि गरे है, यो नि गरे है। यो म बनाइदिउँ ल, मैले बनाएको छु घर।
यो फुल यो फुल भयो भने बरु फुल रहेछ, राम्रो देख्दो रहेछ।
ए लगेर काटेर बनाउन, मैले घर बनाएको थिएँ सबै ल। पहेँलो चाहिँ बल्ल बनाएको थिएँ, घलेजीले बनाएको।
जाऊँ पर्सि बोलाउनु भयो,
पर्सि कतिखेर आउने भनेर भन्नु कि।
बिहान 8 बजी।
हेर यो चाहिँ कस्तो फुल छ होला क्या,
ल भयो।
ल ल बहिनी गएँ है, बाई। रिता बहिनी बाई।
खै विष्णु कता र ल। झार्ने झार्ने।
अब दाल त हामीले उसमा झार्छौँ, यसमा त के धुवाइँ बनाउने
कतिको वेट छ? गह्रौँको छ? गह्रौँ छ, हल्का छ, तर महँगो है, 300 रुपियाँ।
महँगो त
अर्को ठुलै आउँछ।
गाई। यसमा दाल झार्ने रे, दाल झार्ने रे,
त्यो त राम्रो देखिनको लागि मात्रै है।
दाल झार्नको लागि
सामान त पोल चाहिँ के झार्ने, आफै झार्ने मात्रै हो, झार्नु आफै।
राम्रो देख्नको लागि चाहिँ राम्रो छ, हेर्नलाई चाहिँ राम्रो।
हेर्नलाई चाहिँ राम्रो।
दिदी केही लानेहरू?
केही नलाने भाइ।
बरु यहाँ गएर फोटो खिच्नु पर्ने है।
अँ जाऊँ।
टिप्नु हुन्न क्या यस्तो फलाम घडी कहिले नि
भेटेकोहरू टिप्नु हुँदैन भन्नु।
टिप्नु हुन्न फलाम कहिले नि घडी
लगाइसक्नु भाषण यहाँ।
मोटु अरू पत्लु के होइन रे यो त।
के हो?
के खाने हो र?
के खाने म उता गएर दिदीले लाइन चोक गएर मोमो खाने भन्नुहुन्छ, त्यहाँ मिठो हुन्छ अरे के।
सुप मोमो खाने भने होइन?
दामी हुन्छ।
कस्तो टाढा भयो कि? फोटो खिच्नु खिच्नु नि त, यहीँ बसेर खिच्ने हो।
मामुलाई चढाइदिनु कि माथि?
ल रेडी भएर बस्नु नि त, ल खिचिदिन्छु ल। नानी जा, तँ पनि जा।
केराको मोमो खानु पर्यो, 4 प्लेट छ होइन? ल एकदम मिठो छ होला नि है। फर्स्ट टाइम हो मैले त खानु लाग्यो है यो।
र हामी त 14 वर्ष भयो गरेको।
हजुर हो है। ए कहाँ छ नि हजुरको पसल?
पहिला हाम्रो यो गोद्राङमा थियो, अनि फेरि पछि उसमा सिनर्जी एफएमनिर थियो राखेको थियौँ।
हजुर हजुर।
अनि अहिले हालचाल बाबु सानो भएर छैन भने नि हुन्छ, तर यो गरेको धेरै वर्षै भयो।
ए हजुर हजुर। ल अब आज खाएर हेरौँ न त। ल खाने हो नि त, खाने हो नि त केराको मोमो?
रेट पनि देखाइदिनु न।
ल हो, म चाहिँ फर्स्ट टाइम हो है।
मैले त पहिला नै खाएको, मिठो लाग्छ।
ल हाम्रो 3 प्लेट 4 प्लेट भनेको नानीले नखाने र 3 प्लेट केराको मोमो पनि आयो।
अनि चाखेर अनि फेरि खान्छु भने चाहिँ मिठो लाग्यो भने खाने रे।
हो हो ल ल
चाख्छु भने चाहिँ।
ल खाइदिउँ तात तातै। टिमुरको अचार भएपछि त मिठो हुन्छ। यी
यो चाहिँ पिरो खाने भएर
यो
केराको मोमो के।
फर्स्ट टाइम खाएको मैले त भ्याइसकेँ। ल
मेरो चाहिँ कतिवटा 4वटा बाँकी छ। दिदी हजुरको? दिदीको पनि भ्याउनु लागिसकेको छ।
मेरो एउटा
मेरो 5वटा रहेछ अझै।
मोमो चाहिँ मैले पनि भ्याइसकेँ, मिठो भएर एकदम।
नानी तँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो? मिठो लाग्यो।
पिरो भयो? अचार पिरै मिठो हुन्छ।
नमस्कार, welcome to Kathmandu Jhol momo biryani special, steam momo, steam momo, fry momo, pakora, चिया, coffee, leg piece, lollipop, sausage, steam momo, fry momo, chilli burger, corn dog sausage, Welcome back, welcome to Kathmandu Rajdhani Balance City Momos. Thank you, नमस्कार।
चिया पनि छ यहाँ, चिया पनि छ।
Welcome to Matka tea.
ल चिया होइन खाने, चिया
मड्का चिया मड्का।
नानु पनि खाने हो।
ऊ त झन् उसको त फेभरेटै त्यही हो, चिया नानी खानु।
क्या हो क्या हो?
भामा मात्रै मड्का जस्तो।
भाडा पसल मड्का, कोही फिस सिस केही छैन। फिस आउँछ कति मिठो हुन्छ।
मटका चिया जस्तो पनि लाग्यो।
म रिभ्यू दिन्छु ल।
टेबल पनि कस्तो फोहोर जस्तो।
टेबल पनि धेरै सफा रहेछ कि।
ल खानु नि त दिदी, चेस नगरिदिकन के हो त नि यसो।
नभन्दै दुधको चिया पकाएर दिए हो, चिया पकाएर दिए।
चेस यताबाट यता तिमीहरू दुईजना चेस।
भयो पैसा दिएको बहिनी मटका चियाको। ल कति पिस खाएको हो र यति धेरै? 8वटा।